तिमीहरूले आजै गऱ्यो भने पनि सब क्लियर हुने खालको ल्याइदिन्छु। हेलो गाइस, भर्खर एउटा इन्सिडेन्ट भयो होइन, नम्बर मिस्टेक हानिदिनु भएर चाहिँ कुन चाहिँ आमालाई गइदिइरहने। आज कसको बर्थडे मनाउँछ कुन थाहा थिएन। Hello guys, welcome back to my channel. अनि अहिले बजेको छ बिहानको होइन, दिउँसोको हुन लागिसकेको छ, 12 बजिसकेको छ। सो भ्लग चाहिँ अहिले स्टार्ट गरेको छु, किनभने मर्निङमा खासै केही पनि थिएन देखाउनको लागि। अनि अहिले चाहिँ केक रेडी गर्दैछौँ, जुन कि लगभग म्याक्सिमम् आज बन्छ। यो छ एउटा यो छ, अनि अर्को यतापट्टि बन्दैछ, त्यसपछि गएर अर्को एउटा यहाँ हुँदैछ, बाँकीको फ्रिजमा छ। सो पहिला यो चाहिँ यो र यो र अनि अर्को लिएर जान्छु होला, यही कालो पुलको हो, एउटै एकै ठाउँको। सो पहिला यो दुइटा डेलिभरी गर्छौँ, त्यसपछि आएर बाँकीको कम्प्लिट गरेर अनि बाइकको डेलिभरी गर्छौँ। गाइस, यो मान्छे यस्तो काम ठग छ नि होइन, यतापट्टि यहाँ हेर्दै यता बनाउँदै यता भिडियो हेर्दै मोबाइल राख्ने स्ट्यान्ड यस्तो छ, यस्तो महँगो स्ट्यान्ड छ नि यहाँनिर होइन, त्यो पनि राख्ने ठाउँ हेर यहाँ यस्तो छ, यस्तो यहाँ राखेर यसरी बनाउने। के भन्नु आजकलको बुढाहरूले के भन्नु, काम गर्ने तरिका थाहा छैन। यो त रेडी भइसक्यो होइन, ए यो रेडी भइसक्यो। अब चाहिँ यसलाई फ्रिजमा राखिदिन्छु। यो यता आइसक्यो, कता गयो, यसलाई एकछिन यस्तो यस्तोमा राखिदिन्छु मैले केक भन्ने कुरो। अब यसलाई हल्का नहल्लाइकन यस्तो गऱ्यो, यसलाई यहाँनिर राखिदिन्छु यसरी ठ्याप्प लाएर, अनि यो यता आइसक्यो, बास भयो। अब चाहिँ सबै रेडी भइसक्यो लगभग लगभग होइन। त्यसपछि यहाँनिर बन पेपरमा नि दुइटा, यो माथिको 2 पाउन्डको लागि, तलको 1 पाउन्डको लागि, बाई बाई 37 बाई 18। कसको बर्थडे परेको छ होइन, हजुरलाई पनि है त। By 37 by by 37 by 18। मछली जल गिरा अनि ये जीवन उसका पानी। यो त कस्तो फोहोर भएछ यो फिल्टर, यो काम नलाग्ने रहेछ, यो उडाइदिनु पर्ने छ यार। आज ल्याउनु पर्छ कि भ्यायो भने जसरी लिएर आउँछु म यो। तिमीहरूलाई राम्रो खालको यस्तो दामी खालको फिल्टर तिमीहरूले आजै गऱ्यो भने पनि सब क्लियर हुने खालको ल्याइदिन्छु। तिमीहरूलाई छुट्टै टोइलेट बनाइदिनु पर्ने यहाँनिर यसरी है, मिल्ने भए त हुन्थ्यो नि। हावा पुरा। स्कुटर पनि बाहिर निकालिहालेँ, अहिले जान सजिलो हुन्छ नि त, त्यही भएर। अब यो गेट लगाइदिउँ, गेट लगाइदिउँ, गेट। हेलो गाइस, भर्खर एउटा इन्सिडेन्ट भयो होइन, नम्बर मिस्टेक हानिदिनु भएर चाहिँ कुन चाहिँ आमालाई गइदिइरहने, आमालाई गएर है फोन उठाएर बुक भन्नुभएको, बुक भन्नुभएको पो भन्नुहुन्छ बिचरा। लास्ट अब त लास्ट 91 र 92मा फरक परेछ। सो अब जाँदैछौँ कालो पुल, यहीँ नजिकै हो। सो गाइस आइपुग्यो, यहीँ नजिकै रहेछ होइन। अब म कल गर्छु, त्यसपछि हुन्छ अनि जान्छ अर्को।
यही दिएर गएको भए ठिक हुन्थ्यो। कति नजिक नजिकको त नि आज त केक त उल्टो उल्टो परिदिएर भने।
त्यो गाइस एकचोटि धन्नै खतम भइसकेको थियो होइन। के भएको थियो भने दुइटा केक लिएर आएको थियो, एउटा यहाँ ओम तन्दुरीको अनि अर्को यतापट्टि यो के टावर भनेको, अनि दुइटा लिएर आइएको थियो। अनि उहाँ म्याम सबैले त एउटा केक दिनुपर्ने भयो, एउटा केक दिनुभएको, अर्को केकलाई अर्को केक धन्नै। फेरि फर्केर आएर है म्याम त्यो केक एक्सचेन्ज भएछ, अर्को त्यो हजुरको केक चाहिँ यहीँ छ, फेरि आउनु लिनलाई भनेर बोलाएर दिएर अनि फेरि फर्केको, धन्नै खतम भइसकेको थियो। फेरि उनीहरूले सम्झाएको, म पनि कुनै क्या भए आज कसको बर्थडे मनाउँछ कुन थाहा थिएन। यो सब यो गाह्रो हुन्छ नि त।
सुरुमा यस्तो भएको थियो, सुरुमा नामै के भन्छ नम्बर पनि एक त उल्टो परेको थियो होइन, फोन गर्दा कहाँ पुगेको थियो त्यो फोन होइन, लास्टमा आएर के भन्छ अरे केक पनि उल्टो परिरहेको थियो। हो त आयो कभी कभी।
सो गाइस अब अर्को केकको पालो 2 पाउन्डको सिनामङ्गलको बिहान अर्डर आएको थियो, अनि 3 बजे भन्नुभएको छ। अब चाहिँ यो लिएर जान्छु, 3 बज्न लागिसकेको छ। यहीँ सिनामङ्गल नजिकै हो, त्यो टाढा छैन। सो त्यो पुऱ्याएर आउँछु, अनि त्यसपछि बल्ल अनि दुईवटा केक बाँकी रहन्छ बेलुकाको। अनि त्यो दुईवटा केकलाई चाहिँ डेकोरेसन गर्नु बाँकी छ, एउटा त बन हो होइन, अनि अर्को चाहिँ हल्का चक्लेट डेकोरेसन गर्नु छ। त्यो कम्प्लिट गरेर देखाउँछु कस्तो हुनेछ। अहिले चाहिँ यो 2 पाउन्डको रेगुलर हो, पहिला पनि देखाइरहेको हो होइन, यो डिजाइनमा एउटा बन जान्छ, त्यही हो। अलराइट, सिनामङ्गल पनि लिएर आइसक्यो। अनि अहिले भर्खरै चाहिँ 5 पाउन्डको केक एउटा रेगुलर कस्टमरले अर्डर गर्नुभएको छ होइन। त्यो 5 पाउन्डको केक चाहिँ रेडी हुँदैछ यतापट्टि। अनि अब त्यसलाई गर्छ त्यो प्रिन्टवालाहरू, त्यसमा चाहिँ हाम्रो यो प्रमोसनको यो प्रिन्टवाला प्रिन्टभित्र राखेर बन केक 5 पाउन्डको डबल डेकरमा लिएर आएको छ। सो त्यो बनाउँछु। अनि अब त्यो अरू पनि छ, दुईवटा अर्को पनि छ, जाउलाखेल र हिमालयको, त्यो पनि कम्प्लिट गर्नु छ, त्यो पनि कम्प्लिट हुन्छ होइन। अब त्यही हो। अब हामी चाहिँ हिँडिसकेका छौँ यो दुईवटा केक बोकेर। अनि आएर त्यो 5 पाउन्डको कलङ्की पुऱ्याइदिइहाल्नुपर्छ। यो चाहिँ टाढा टाढाको छ, एउटा इमाडलको एउटा जाउलाखेल। सो जाँदैछौँ। खै छैन
टोपी गाइस, टोपी गाइस भन्छ, टोपी गाइस, टोपी गाइस भन्छ, टोपी गाइस, टोपी गाइस।
टोपी गाइस। सो जान्छौँ। अब चाहिँ अब जाम हुने बेला भयो, लास्टै जाम हुन्छ बाटोमा, यस्तो तनाव दिन्छ नि।
In 300 meters, turn right onto Boudhanath Marg, Shankar
Alright, यताको डेलिभरी कम्प्लिट भइसकेको छ। अब चाहिँ हामी निस्किन्छौँ होइन। अब 5 पाउन्डको केक लिएर जानुपर्ने छ कलङ्कीको। त्यो चाहिँ हामी गुवारको इमाडलमा छौँ, दुईवटा केक पुऱ्याइयो, अब जान्छौँ। हेर्नुहोस् भिडभाड गाइस। अहिले चाहिँ हामी ठ्याक्क लाएर तरकारी किन्न लागेका छौँ, मासु लिएर जानु पऱ्यो अलिकति, सो लिन आएका छौँ। सो फाइनल्ली आइपुग्यो। अलराइट गाइज, सब काम कम्प्लिट भइसकेको छ। अहिले चाहिँ रातिको 11:30 बजिसकेको छ, राति भइसकेको छ। झ्यालबाट हेर्न सक्नुहुन्छ पुरै अन्धकार छ होइन। सो अहिले चाहिँ एडिटिङको लागि बसेको थिएँ। हिजोको भ्लग आइसकेको छ, अपलोड गरिसकेको छु। अलिक ढिलो गरेको छु तर गर्न गरेको छु, चेक गर्न सक्नुहुन्छ। अनि त्यही हो, हिजोको भ्लग चाहिँ अलिकति छोटो बनेको छ किनभने अर्डर त्यस्तो धेरै थिएन, अनि जति थियो त्यति थियो, अनि अलिअलि भ्लग बनाएको थिएँ। सो बाहिरको त्यही हो। एन्ड 5 पाउन्डको केक आएको थियो नि जुन, त्यो चाहिँ भोलिलाई सिफ्ट भएको छ, आज नभ्याउने भएर। सो भोलि हेर्नु होला कस्तो बन्छ। हुन त नर्मल बन केक हो तर डबल डेकरमा छ कि यो चाहिँ। सो भोलि नै देखाउनेछु। अहिले चाहिँ यो भ्लगलाई म यहीँ एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ होला अर्को भ्लगसँगै। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई, गुड नाइट। अनि एउटा कुरो जुन आज आएको थियो बेलुका 5:30 बजेको, 5:30 बजेको भन्दा के भनिहाल्यो फेरि, 5.5 पाउन्डको